नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
व्यक्ति अब फेरि पुनः नभेटिन सक्छ। हिजो प्राप्त गरेको चिज फेरि जिन्दगीमा कहिल्यै प्राप्त नगर्न पनि सकिन्छ। यसैले गर्दा यसको नाम संसार हो। भविष्य, आफ्नो जिन्दगी, आफ्नो कर्तव्य, आफ्नो दायित्वलाई बिर्सिएको हुन्छ र पुरै संसारको कमी ऊभित्र समाहित भएको हुन्छ र यस्तैको काम हो। र यी सम्पूर्ण अप्ठ्यारा, आरोह अवरोहहरू र अप्ठ्याराहरूलाई पार गर्दै समुद्रसम्मको यात्रालाई तय गर्नु जीवनको एउटा लक्ष्य हो। र त्यसै गरी मेरो जिन्दगी पनि आज यो मोडमा आइपुगेको। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। सर्वप्रथम त सम्पूर्ण दर्शक महानुभावहरू, सम्पूर्ण मेरा मित्रहरू, सम्पूर्ण मेरा शुभचिन्तकहरू र मेरा फलोवर्सहरू, तपाईहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले देश विदेशबाट जो जो मसँग मेरो पेजसँग अनि मेरो फेसबुक पेजसँग जोडिनु भएको छ, पर्सनल्ली मसँग एट्याच हुनुहुन्छ, चिनजान हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, जसले मेरो जन्मदिनको लागि, मेरो जन्मदिनको उपलक्ष्यमा आफ्नो हार्दिकता व्यक्त गर्नुभएको छ, कामना गर्नुभएको छ, मेरो लागि मेरो उत्तरोत्तर प्रगतिको, सुस्वास्थ्यको, दीर्घायुको कामना गरेर भगवानसँग प्रार्थना गर्नुभएको छ, सद्भाव राख्नुभएको छ र बेस्ट विशेष गर्नुभएको छ। तपाईहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र दर्शक महानुभावहरू, आज म तपाईहरूलाई केही विशेषताहरू, केही जिन्दगीका तिता पिरा अध्यायहरू, अनुभूतिहरू र यथार्थहरू तपाईहरू सबै मेरा दर्शक महानुभावहरूलाई राख्न चाहन्छु। दर्शक महानुभावहरू, जिन्दगी एउटा नदी जस्तो हो। जिन्दगी मेरो बुझाइमा जिन्दगी एउटा पुस्तक हो, जिन्दगी एउटा नदी हो अनि जिन्दगी एउटा तरङ्ग हो। नदीको गन्तव्य महासागरसम्म हुन्छ। जीवनको यात्रा यस्तै छ, अनन्य यात्राहरू छन्, उतराव छ, चढाव छ, बाढी छ, धमिलोपन छ, अनि सुनामी छ, भङ्गालाहरू छन्, टर्निङहरू छन्, धेरै अप्ठ्याराहरू छन् र यी सम्पूर्ण अप्ठ्यारा, आरोह अवरोहहरू र अप्ठ्याराहरूलाई पार गर्दै समुद्रसम्मको यात्रालाई तय गर्नु जीवनको एउटा लक्ष्य हो। र त्यसै गरी मेरो जिन्दगी पनि आज यो मोडमा आइपुगेको छ र मेरा प्रत्येक कदममा तपाईँ मेरा फलोवर्सहरू, मेरा दर्शकहरू, मेरा भक्तहरू, तपाईहरूको साथ र सहयोग मैले निरन्तर जहाँ रहँदा पनि तपाईहरूको साथ र सहयोग प्राप्त गरेको छु। र परमात्माको कृपा, अदृश्य शक्तिको कृपा, माता जगदम्बाको कृपा, मेरो मातापिताको आशीर्वाद, मेरो गुरुहरूको आशीर्वादले गर्दा हरेक विषम परिस्थितिमा मैले साथ पाएको छु र विषम प्रकारका सिचुएसनहरूलाई सहजताका साथ पार गर्न सक्षम भएको छु। र जिन्दगी हो, मेहनत त मैले गर्नुपर्दछ, कर्म मैले गर्नुपर्दछ र मेरो कर्म पवित्र हुनुपर्दछ भन्नेमा म दृढ विश्वासी छु। तर पनि दर्शक महानुभावहरू, मानिसको जीवनमा मेरो आफ्नो भोगाई र बुझाइ यहाँहरूको सामान्य आज मलाई सेयर गर्न मन लाग्यो। दुःख नपरिकन सुखको खोजी हुँदैन, दुःख नभोगिकन दुःखलाई चिन्दैन र सुखको लागि प्रयत्न गर्दैन मान्छेले। अज्ञानता भएन भने, अज्ञानताले कहीँ न कहीँ पिरोलेन भने, अज्ञानताले ज्ञानको अभावको बोध गराएन भने ज्ञानको खोजी गर्दैन। अनि दुश्मनहरू भएनन्, प्रतिक्रिया दिनेहरू भएनन्, आलोचना गर्नेहरू भएनन्, निन्दा तिरस्कार घृणा गर्नेहरू भएनन् भने आफूलाई चिन्न सक्दैन, सशक्त बनाउन सक्दैन मान्छेले। भरोसा गरिदिन्छ, आफ्नाको भरोसा गरिदिन्छ, पराईको भरोसा गरिदिन्छ र परनिर्भर परजीवी बनिदिन्छ मानिस। त्यसै गरी यो जीवनले पनि, यो अकिञ्चनले पनि आफ्नो जिन्दगीमा यस्तै धेरै क्षणहरू देखेको छ। कोही तिता छन्, कोही पीडा छन्, कोही नमिठा छन्, कोही झस्काउने खालका छन्, कोही तर्साउने खालका छन् भने कैयौँ प्रेरणादायी पनि छन्, अविस्मरणीय छन्। दर्शक महानुभावहरू, तपाईँहरूको जीवनमा पनि यस्तै छ। अनि नजिकबाट हेरियो, टाढाबाट हेरियो, सुखमा हेरियो, दुःखमा हेरियो, लिएर हेरियो, दिएर हेरियो, रोएर हेरियो, हाँसेर हेरियो, हर पल हेरियो, आफ्नालाई हेरियो, पराईलाई हेरियो, आफ्ना टाढिएको क्षणलाई पनि हेरियो र पराईबाट अनन्त सहयोग प्राप्त गरेको, सद्भाव प्राप्त गरेको र साथ पाएको क्षणहरू पनि महसुस भयो। तिनै अध्यायहरू र पन्नाहरू जम्मा गर्दै गर्दै, सङ्कलन गर्दै गर्दै आज अर्ध शताब्दीको जिन्दगी पार भयो र यसले सशक्त बनायो। साथमा म जहाँ रहँदा पनि, जुन परिवेशमा रहँदा पनि दर्शक महानुभावहरू, विभिन्न देशमा रहेँ, विभिन्न सुख दुःखका क्षणमा रहेँ, विभिन्न अप्ठ्यारा र कठिनाइको अवस्थाबाट जिन्दगीलाई निकालेँ, अभावको चाहिँ चरम उत्कर्षलाई देखेँ, सम्पन्नता के हो त्यो पनि देखेँ, सबै कुरोहरू देखेँ। तर ती हर मोडमा, हर परिस्थितिमा मैले मेरा मातापिताको आशीर्वाद लिनलाई कति पाएँ आज महसुस हुन्छ, कति पाएँ त्यो त परमात्मालाई थाहा छ, मेरो दिवंगत मातापिताहरूलाई थाहा छ। र पाएँ, निरन्तर रूपमा पाएँ, कृतज्ञ भएँ। उहाँहरूको आशीर्वाद निरन्तर मेरो शिरमा रह्यो। मेरो गुरुको कृपा निरन्तर रूपमा, गुरुको आशीर्वाद र आशीर्वचनहरू मेरा प्रत्येक कदममा प्रेरणादायी र शक्ति प्रदायक रहे। अनि माता जगदम्बाको कृपा, म वैष्णव हुँ, समाश्रय भएको छु, साम्प्रदायिक हिसाबमा अथवा मार्गको हिसाबमा मैले श्री वैष्णव सम्प्रदायगत रूपमा श्री वैष्णव उसलाई अँगालेको छु र द्वैताद्वैत सिद्धान्तलाई मैले स्वीकारेको छु र मेरा आचार्य श्री हुनुहुन्छ तथा आचार्यको कृपा छ र भगवत कृपाद्वारा सद्गुरु प्राप्त हुन्छ, सत्मार्ग प्राप्त हुन्छ। अनि त्यो अनन्यता परमात्मासँग जोडिने एउटा कडी स्विच र तारको त्यहाँ कनेक्सन, कुशल कारिगरले त्यो दुईटा तारलाई जोडिदिएर ईश्वरीय ऊर्जा र मानवीय ऊर्जालाई कनेक्ट गरेर इन्लाइटमेन्ट गर्ने काम सद्गुरुको हुँदो रहेछ, त्यो अनुभूत भयो। र दर्शक महानुभावहरू, यसरी जिन्दगीलाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरिको अवस्थामा पनि, विषम परिस्थितिमा पनि मैले मेरो इष्टदेवीको रूपमा मैले भगवती दुर्गाको अथवा चण्डीको अथवा शक्तिको निरन्तर आराधना गरेँ, उपासना गरेँ। र जुनसुकै, चाहे त्यो इराकको लडाइँको मैदान होस्, चाहे कारगिलको लडाइँको मैदान होस्, चाहे अन्य युगोस्लाभिया लगायतका देशमा किन नहोस्, युद्धग्रस्त भूमिमा किन नहोस्, त्यहाँदेखि लिएर गएर विभिन्न देशमा रहँदा र विषम परिस्थितिमा पनि मैले त्यो आराधना र साधना, मेरो सद्भाव जुन थियो, जति सक्थेँ नित्यकर्ममा समावेश गरेको थिएँ र त्यही दिव्य शक्तिले आज म जिउँदैछु। मेरा रौँ प्रतिरौँमा मेरो गुरुको कृपा छ, मातापिताको आशीर्वाद छ र जगदम्बाको अन्तस्करणमा जगदम्बाको चाहिँ निवास छ भन्ने ठानेको छु र वाणीमा भगवती सरस्वतीको कृपा रहेको छ र तपाईहरू सबैको बीचमा उभिन सक्ने भएको छु र उभिएको छु। यो सामर्थ्य पनि ममा होइन, ममा त्यो क्षमता पनि होइन होला, त्यो विद्वत्ता पनि होइन होला, केही पनि होइन होला दर्शक महानुभावहरू। तर उनको कृपा मैले यो तिनवटा चिजको कृपा मैले निरन्तर प्राप्त गरेको महसुस गरेको छु र आज तपाईहरूसँग सेयर गर्दैछु अनि तपाईहरूको अगाडि उभिँदैछु। जुन तिनवटा चिज मैले पहिल्यै भने, मेरा मातापिताको कृपा निरन्तर उहाँहरूको आशीर्वाद, मेरो गुरुको कृपा र मा जगदम्बाको अनुकम्पा, यो भन्न चाहन्छु म। यसैले गर्दा यो जिन्दगी यहाँ आइपुगेको छ र सफलता भनौँ वा के भनौँ, ती आरोह अवरोहहरूमा विचलित नभइकन विषम परिस्थितिलाई पार गरेर जिन्दगी यहाँ आइपुगेको छ। र तपाईहरूलाई यो सेयर गर्न गइराखेको छु कि आश्रय कसैको लिनुहोस्, नआत्तिनुहोस्। परिस्थिति यो संसार परिवर्तनशील छ, हरेक क्षण, हरेक पल, हरेक मोमेन्ट परिवर्तनशील छ। तपाईँको मन पनि परिवर्तनशील छ, तपाईँको भाव परिवर्तनशील छ, तपाईँका प्रत्येक मोमेन्टहरू परिवर्तनशील छ। जसरी गगनमण्डलमा अथवा आकाशमा परिवर्तन छ, आकाशगङ्गामा परिवर्तन छ, अनि वायुमा परिवर्तन छ, सूर्यको किरणमा परिवर्तन छ, धरामा परिवर्तन छ, रङमा परिवर्तन छ, कलरमा परिवर्तन, रङमा परिवर्तन छ, विचारमा परिवर्तन पनि त्यसरी नै आउँछ। र जसरी मौसम बदलिन्छ त्यसरी नै जिन्दगी पनि बदलिन्छ। मौसम बदलिनलाई पनि ग्रहको प्रभाव हुन्छ, तर निरन्तर रूपमा दर्शक महानुभावहरू, तपाईँ विचलित हुनु भएन भने र तपाईँले आश्रय लिएको थलोसँगको तपाईँको सद्भाव सधैँ जोडिराख्यो भने आरोह अवरोहहरू त प्रकृतिको रुल हो, संसारको रुल हो र यो चल्दै गर्छ। तर अन्तिम जित तपाईँको हुन्छ, अन्तिम विजय तपाईँको हुन्छ र तपाईँलाई कसैले हल्लाउन सक्दैन। एकछिन हावाले कपाल हल्लाउन सक्छ, आँखामा धुलो पर्न सक्छ, पैतालामा काँडो बिझ्न सक्छ, तर जिन्दगी समाप्त हुँदैन दर्शक महानुभावहरू। त्यसै गरी यहाँहरूलाई जो मसँग जोडिराख्नु भएको छ, निरन्तर रूपमा मसँग जोडिराख्नु भएको छ र सद्भाव राखिराख्नु भएको छ, देशका विभिन्न हिस्साबाट मात्रै नभएर विदेशमा विश्वका कुना कुनामा बस्नुभएका तपाईँहरू मसँग निरन्तर रूपमा सद्भाव राख्नु भएको छ। यो मेरो दिव्य सम्पत्ति ठानेको छु मैले। तपाईँहरूको सद्भाव र प्रेम जुन मसँग जोडिएको छ त्यो मेरो दिव्य सम्पदाको रूपमा, अक्षय कोषको रूपमा लिएको छु। त्यसमा कमी नआओस्। म सधैँ सजग छु, सतर्क छु र भगवानसँग प्रार्थना गर्दछु, तपाईँहरूसँग पनि प्रार्थना गर्दछु। दर्शक महानुभावहरू, म पनि तपाईँहरू जस्तै मान्छे हुँ। कहीँ मेरो पनि मिस्टेक हुनसक्छ, त्रुटि हुनसक्छ, कहीँ गल्ती हुनसक्छ। मलाई समय समयमा सतर्क गरिदिनु होला, समय समयमा सुझाव दिनुहोला र मनोबललाई पनि उच्च बनाइदिनु होला। मेरो तपाईँहरूसँग प्रार्थना हो। तपाईँहरू नै मेरो दिव्य सम्पदा हो र तपाईँहरूको जुन भावनात्मक सम्पदा मसँग जोडिएको सम्पदा छ त्यो क्षय नहोस्, त्यो नाश नहोस्, निरन्तर रूपमा त्यसलाई मैले सधैँ सम्हालेर राख्न सकौँ भन्नेप्रति म निकै चिन्तनशील छु, एकदमै संवेदनशील भएर लागिराखेको छु, सोचिराखेको छु। तथापि कहीँ मिस्टेक हुन्छ, गल्ती हुन्छ भने मलाई सतर्क अवश्य गर्नुहोला। मेरो जिन्दगीलाई सतर्क गर्ने जिम्मेवारी पनि तपाईँहरूको हो, हौसला प्रदान गर्ने पनि तपाईँहरूको हो, प्रेरणा दिने पनि तपाईँहरूको जिम्मेवारी हो। मैले तपाईँहरूमा छोडेको छु दर्शक महानुभावहरू। तर दर्शक महानुभावहरू, एउटा केही चिजहरू म तपाईँहरूलाई यथार्थ सत्य भन्न गइराखेको छु कि यो संसार हो, संसार जुन सर्किँदै गर्छ, जुन सर्किराखेको हुन्छ। तपाईको आज रहेको, अहिले रहेको क्षण एकछिनपछि तपाईसँग रहँदैन। अहिले रहेको व्यक्ति तपाईसँग एकछिनपछि नरहन सक्छ। आज सुतेको व्यक्ति भोलि बिहान नउठ्न सक्छ। हिजो भेटेको व्यक्ति अब फेरि पुनः नभेटिन सक्छ। हिजो प्राप्त गरेको चिज फेरि जिन्दगीमा कहिल्यै प्राप्त नगर्न पनि सकिन्छ। यसैले गर्दा यसको नाम संसार हो। अनि यो संसारमा मलाई कति पनि आपत्ति छैन, तर केही व्यक्तिहरू तपाईहरूले देख्नुभएको होला, तपाईहरूले मेरो युट्युब च्यानलमा देख्नुभएको होला, केही व्यक्तिहरूको चरित्र, उहाँहरूको विचार, उहाँहरूभित्र भरिएको नेगेटिभनेस र नेगेटिभ एटिच्युडहरू कतिसम्म हुँदो रहेछ भन्ने कुरोहरू त्यहाँनिर पोखिएको तपाईहरूले महसुस गर्न सक्नुहोला, देख्न सक्नुहोला। त्यहाँ छन्। मैले त्यसलाई हाइड गर्न पनि चाहेको छैन, ताकि मेरो तपाईहरूबाट प्रत्येकले ती गरिएका नेगेटिभ प्रतिक्रियाहरू, अपशब्दहरू, ती अपशब्दहरू प्रयोग गर्न, सुन्न, देख्न, पढ्न नै नसक्ने अपशब्दहरूको पनि प्रयोग भएको छ। तर मलाई आपत्ति छैन, किनभने ऊ त्यही ठाउँमा जन्मिएको छ, उसले त्यही जानेको छ, त्यही सिकेको छ र त्यही चिज उसले उतार्दछ। उसले दुनियाँ यो पुरै ब्रह्माण्डलाई नेगेटिभ देख्छ, सूर्यभित्र दोष देख्दछ, चन्द्रमाभित्र दोष देख्दछ, उसले वायुभित्र फेरिरहेको सासभित्र दोष देख्दछ, पिइरहेको पानीमा उसले दुर्गन्ध देखिरहेको हुन्छ छ र जन्म दिने मातापिताको पनि हजारवटा कमी निकालेर अगाडिपट्टि उसले राख्दछ। भगवानको तस्बिरमा पनि उसले कमी देख्दछ, भगवानको महानता र विराटतामा पनि उसले कमी देख्दछ र उसले टेकेको धरती उसको लागि राम्रो छैन, ऊ बाँचेको इन्भाइरोमेन्ट उसको लागि राम्रो छैन र उसले जुन संसार जिरहेको छ उसको लागि त्यो पनि योग्य छैन। र त्यस्तो जिन्दगी जिउनेहरू पनि कोही छन् जो जिन्दगीभरि अर्काको नेगेटिभ निन्दा क्रिया प्रतिक्रियामा तुलेको हुन्छ, आफ्नो भविष्य, आफ्नो जिन्दगी, आफ्नो कर्तव्य, आफ्नो दायित्वलाई बिर्सिएको हुन्छ र पुरै संसारको कमी ऊभित्र समाहित भएको हुन्छ। र यस्तैको काम हो त्यहाँनिर त्यस्ता अवाञ्छनीय शब्दहरूलाई छताछुल्ल बनाउने र सामाजिक सञ्जाललाई अतिरञ्जित गर्ने र गलत दुरुपयोग गर्ने त्यस्तैले हो। र त्यस्ताप्रति मेरो कुनै पनि आपत्ति छैन। उसले, मैले त भनेको छु, अझै धेरै लेखोस्, अझै धेरै भनोस्, कि यति धेरै भनोस् कि उसलाई दुनियाँले, तपाईँहरू सबैले उसलाई भावबाट, अन्तस्करणबाट ऊप्रति खेद तपाईँहरूको मनमा आओस्, धिक्कार तपाईँहरूको मनमा आओस् र एक दिन समाजले, दुनियाँले, उसकै परिवारले, उसकै मित्रजनहरूले, उसकै बन्धु बान्धवहरूले उसको मुखमा थुकुन्, त्यो दिन आओस्, मैले यसरी चाहेको छु दर्शक महानुभावहरू। त्यसैले गर्दा जो तपाईँहरू मप्रति श्रद्धा राख्नुभएको छ, श्रद्धा र शब्दका सुमनहरू अर्पण गर्नुभएको छ, तपाईँहरूप्रति उच्च नमन छ मेरो, कोटि कोटि प्रणाम छ तपाईँहरूप्रति। र मेरो पनि जिन्दगीमा केही कमी थिए होलान्, मेरो पनि जिन्दगीमा केही त्रुटि थिए होलान्, मेरो पनि जिन्दगीमा धेरै अज्ञानता थियो होला र यद्यपि छ, ममा धेरै अज्ञानताहरू छ, धेरै अभावहरू छन्, धेरै कमीहरू छ, त्रुटिहरू छ, मिस्टेकहरू छ र मैले जिन्दगीमा धेरै सिक्नु छ, लिनु छ, ग्रहण गर्नु छ र अरूको लागि पनि केही गर्नु छ। दर्शक महानुभावहरू, म यहाँहरूलाई यही मेरो च्यानलको माध्यमबाट जानकारी गराउन चाहन्छु। आजको दिन म तपाईँहरूसँग यही मेरो आफ्नो च्यानलको माध्यमबाट के जानकारी गराउन चाहन्छु भने, मैले तपाईँहरूबाट सेवा शुल्कको रूपमा लिएका केही कणहरू जुन हुन्छन् त्यसलाई मैले मेरो परिश्रम भनेको छैन, मैले त्यसलाई तपाईँहरूको अनुदान भनेको छु, तपाईँहरूको सहयोग ठानेको छु र तपाईँहरूले आस्थासँग श्रद्धासँग चढाउनु भएको दक्षिणा पनि जुन छ त्यो मैले कहीँ न कहीँ कल्याणको लागि मैले लगाएको छु। यति कुरो ढुक्क हुनुहोस् दर्शक महानुभावहरू। मैले धर्म, संस्कार, संस्कृतिको जगेर्नाको लागि कहीँ लगाउने गरेको छु, भगवानको नाममा लगाउने गरेको छु, दिन दुखीको सेवाको लागि लगाउने गरेको छु, अनाथहरूको कल्याणको लागि लगाउने गरेको छु र जहाँ मेरो औकात अनुसार, मेरो क्षमता अनुसार, मेरो कलेक्सन अनुसार जे जति मेरो हातमा रहन्छ, मेरो औकात र क्षमता अनुसार मैले गर्ने गरेको छु। दर्शक महानुभावहरू, मैले आफ्नो बडपन गरेको होइन। मेरो गाडीमा मैले चढ्ने गाडीको पछाडि डिग्गीमा पनि हेर्नुभयो भने जहिले पनि दुई चार जोर कपडा र दुई चारवटा कम्मलहरू मैले सधैँ बोकेर हिँड्ने गरेको छु। कोही बाटोमा नाङ्गो देखेँ भने एक दुई पाथी चामल मैले बोकेर हिँड्ने गरेको छु, ताकि मैले उसको जिन्दगी बदल्न नसके पनि एक छाकको राहत मैले दिन सकौँ, एक रातको न्यानो मैले दिन सकौँ। मलाई त्यो लाग्दछ। र मेरो बाँकी जिन्दगी धर्मको लागि, परोपकारको लागि, कल्याणको लागि र राष्ट्रहितको लागि, जनहितको लागि होस् भन्ने मैले सद्भाव राखेको छु र सङ्कल्प गरेको छु। दर्शक महानुभावहरू, त्यो सङ्कल्प मेरो नटुटोस् भन्नेप्रति पनि म सचेत छु। र तपाईँहरूबाट मैले जे जति मेरो वृत्तिको लागि म आज जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, मेरो वृत्तिको लागि र मेरो गुजारा चलाउन सम्मको लागि जुन छ, मैले जिन्दगीमा धेरै मेहनत गरेर कुनै कालखण्डमा मैले बगाएको पसिनाको केही अंशहरू छन्, त्यहीबाट पनि मेरो गुजारा चल्न सक्छ। मेरो पेन्सन छ, म त्यही पेन्सनको उपभोगबाट पनि मेरो गुजारा चलाउन सक्छु। र जुन आज तपाईँहरूले सद्भाव राखेर तपाईँहरू आउनुहुन्छ मेरो कार्यालयमा, आफ्नो प्रिडिक्सनको लागि आउनुहुन्छ, विदेशमा रहेर पनि गुरुजी मेरो प्रिडिक्सन गरिदिनुहोस् भनेर जुन तपाईँहरूले दक्षिणा हालिदिनुहुन्छ, पठाइदिनुहुन्छ, त्यो पनि मैले केही न केही तपाईँको पसिनाको कमाइको 2 रुपियाँ कुनै कल्याणमा मिसियोस् भनेर मैले दानमा छुट्याउने गरेको छु। दर्शक महानुभावहरू, संसार हो, म पनि तपाईँहरू जस्तै संसारिक हुँ, गुजारा चलाउनु त छ, जिउनु छ। हरेक व्यक्तिले आफूले जानेको कला, विद्या, सिप, जाँगर, ज्ञान, नलेजको प्रयोग गरेरै मान्छे जिउने हो, सर्भाइभ हुने हो, श्रम गरेरै जिउने हो संसारमा मानिसहरूले। चाहे दिमागको श्रम हुन्छ, चाहे हातको श्रम हुन्छ, फिजिकल होस् या मेन्टली होस्, उसले इफोर्ट्स गर्नै पर्छ यहाँ सर्भाइभ हुनको लागि, यहाँ जिउनको लागि, गुजारा चलाउनको लागि। त्यसरी नै मैले पनि बिहानदेखि बेलुकासम्म 12 देखि 14 घन्टा मेरो व्यस्तता रहन्छ। अनि यो व्यस्तता तपाईँहरूलाई एटेन्ड गर्नको लागि, सेवा दिनको लागि, तपाईँहरूको सन्तुष्टिको लागि रहन्छ। अनि त्यसको लागि पनि मैले शोध र खोज निरन्तर गरिराखेको हुन्छ। दर्शक महानुभावहरू, गरिरहन सकौँ, नयाँ नयाँ विषयहरू पस्कन सकौँ, नयाँ नयाँ दृष्टिकोणहरू राख्न सकौँ र नयाँ हुनेवाला सम्भावित घटना परिघटनालाई जसरी अहिलेसम्म पस्किराखेको छु त्यसरी सबैको नजरमा, सबैको दिमागमा, सबैको मानस पटलसम्म पुर्याउन सकौँ, बुझ्नेलाई सचेत गर्न सकौँ, नबुझ्नेलाई त केही पनि छैन। अनि यो गर्न सकौँ र तपाईँहरूबाट जुन जम्मा हुन्छ केही कणहरू, त्यसले परमात्माको नाममा, परोपकारको नाममा, परमात्मा र परोपकारको नाममा म कहीँ न कहीँ तपाईँहरूको नाम पनि लिएर उच्चारण गरेर अथवा मेरा समस्त भक्तजनहरू, मित्र बन्धुहरू, बन्धुवर्गादीहरूको कल्याणको लागि भनेर मैले सबै तपाईँहरू सहित छु भनेर सङ्कल्प गरेर परमात्माको नाममा, कल्याणको नाममा र परोपकारको नाममा कहीँ न कहीँ केही गरिरहन सकौँ, यो चाहेको छु मैले र गरिरहने गरेको छु, गरिरहेको छु। दर्शक महानुभावहरू, मात्रै पेट पाल्नको लागि र जिउनको लागि म तपाईँहरूको अगाडिपट्टि उभिएको छैन। केही दिनको लागि, केही गर्नको लागि तपाईँहरूको जीवनलाई कहीँ न कहीँ परिवर्तन र राहत दिन सकौँ। मेरो विधा र विद्याले, मेरो विवेक र ज्ञानले, मेरो साधना र सिद्धिले जे मैले प्राप्त गरेको छु त्यो तपाईँको लागि होस्, सबैको लागि होस् र राष्ट्रको लागि पनि होस् भन्ने चाहेको छु। र बाँकी जीवन यसरी नै तपाईँहरूकै बिचमा, चाहे प्रत्यक्ष रूपमा भेट्न नसके पनि यसरी नै अप्रत्यक्ष रूपमा मिडियाको माध्यमबाट, भिडियोको माध्यमबाट भने पनि म सधैँ तपाईँहरूको बिचमा बाँचिरहन पाऊँ, रहिरहन पाऊँ, नाचिरहन पाऊँ, हाँसिरहन पाऊँ, यो अपेक्षा गरेको छु। दर्शक महानुभावहरू, यति भन्दै पुनः मेरो जन्मदिन यानि 16 फागुनको दिनमा यो शरीर यो धरतीमा अवतरण भएको थियो। मेरा मातापिताको, मेरा माताको पवित्र कोखबाट। अनि निरन्तर रूपमा सङ्घर्षशील हुनको लागि जुन प्रेरणा मेरो मातापिताबाट प्राप्त भयो, मेरो गुरुहरूबाट जीवनको आयामलाई परिवर्तन गर्ने जुन ज्ञान र चेतना प्राप्त भयो, अनि निरन्तर अगाडि बढ्नको लागि र कर्ममा डटिरहनको लागि मेरो परमात्माबाट, मेरो ईश्वरबाट, मेरो इष्टबाट जुन कृपा प्राप्त भयो, त्यो सबैप्रति नमन गर्दै, आभार व्यक्त गर्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मेरो च्यानल कस्तो लाग्छ, धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस्। र यो फागुन, आगामी फागुन 24 गते हाम्रो आश्रममा फेरि पनि अनुष्ठान छ। तपाईँ देश विदेशमा रहनुभएका दर्शकहरू जो हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँको पनि धेरै कठिनाइ छ, कष्ट छ, तपाईँले धेरै असफलताहरू देखिराख्नु भएको छ भने त्यसको रिजन जान्न चाहनुहुन्छ भने मेरो विवेकले भ्याएसम्म तपाईँको जन्ममिति या चिनाको आधारमा प्रिडिक्सन गरेर समाधानको लागि मैले यज्ञ अनुष्ठानहरू गर्ने गरेको छु तपाईँहरूको लागि। यदि तपाईँहरू पनि चाहनुहुन्छ, विदेशमा रहनुभएका मित्रहरू या काठमाडौँभन्दा बाहिर रहनुभएका मित्रहरू चाहनुहुन्छ यज्ञमा समावेश हुन भने तपाईँहरूका प्रतिनिधिहरूलाई जो नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, आफन्त परिवारका मान्छेहरू, व्यक्तिहरू प्रतिनिधि बनाएर पनि यज्ञमा समावेश गराउन सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ तपाईँहरू, सम्भव छैन भने पनि तपाईँहरूको प्रतिनिधि म स्वयं बनेर यज्ञ अनुष्ठान गर्ने र गराउने गरेको छु। यो यहाँहरूको जानकारीको लागि हो। र यति भन्दै 24 गतेको फागुन 24 गतेको यज्ञमा अनुष्ठानमा ठुलो यज्ञ हुन्छ। 13-15 जना विद्वान गुरुहरू, वैष्णव गुरुहरू बसेर गर्ने यज्ञ हुन्छ। र यो यज्ञमा समावेश हुन चाहनुभयो भने यसै युट्युबको वालमा मेरा नम्बरहरू छन्, भाइबर छ, वाट्सएप छ, ती नम्बरहरूमा त्यसमा सम्पर्क गरेर तपाईँहरूले आफ्नो स्थान सुरक्षित गर्न सक्नुहुनेछ। यति भन्दै आजलाई आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको प्रत्येक क्षण ऊर्जाशील रहोस् र जीवन क्रियाशील रहोस्। यति भन्दै आज्ञा चाहन्छु। नमस्ते, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।